पोखरामा चलचित्र पोइ पर्यो कालेको छायाङ्कनको क्रममा नायिका पूजा शर्मा 81 बिरामी भएकी छन्। आखिर पूजालाई के भयो, हामी छोटो कुराकानी गर्नेछौँ। नमस्कार दर्शकबिन, सबैभन्दा पहिला तपाईँलाई हिट नेपालमा स्वागत छ। साथमा हामी तपाईँलाई गलबन्दीको विवादको बारेमा पनि जानकारी दिँदैछौँ। आदरणीय दर्शकबिन, तपाईँलाई जानकारी गरौँ, पोखरामा चलचित्र पोइ पर्यो कालेको छायाङ्कनमा व्यस्त नायिका पूजा शर्मा हिजो 81 बिरामी परेको खबर प्राप्त भएको छ र बिरामी भएपछि उनलाई अस्पताल भर्ना गरिएको थियो। ग्यास्ट्रिक अत्याधिक मात्रामा बढेपछि पूजा शर्मा भर्ना भएकी थिइन्, तर पूजा शर्माले 4-5वटा इन्जेक्सन लागेपछि आफू झनै बिरामी भएको र निकै लट्ठ परेको र अहिले आफूलाई बोल्न पनि निकै गाह्रो भएको र बिरामी गम्भीर भएको भनेर हिट नेपाललाई जानकारी गराएकी छन्। पूजा शर्मा जो पोइ पर्यो कालेको छायाङ्कनमा व्यस्त छिन्, जो ग्यास्ट्रिक बढेपछि अस्पतालमा भर्ना त भएकी थिइन्, तर 3-4वटा इन्जेक्सन लगाएपछि आफ्नो अवस्था झनै बिग्रिएको भनेर उनले भनेकी छन् र पूजा शर्मा यति बेला होटलमा आराम गरिरहेकी छन् र उनी अहिले तत्काल छायाङ्कन गर्न सक्ने अवस्थामा छैनन् र उनी बेड रेस्टमा छिन् भनेर उनले जानकारी गराएकी छन्। हामी नायिका पूजा शर्माको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ र पूजा चाँडै ठिक हुन् र पूजा चलचित्र पोइ पर्यो कालेको छायाङ्कन सकेर चाँडै काठमाडौँ फर्कुन् भन्ने हाम्रो कामना रहेको छ। पूजालाई हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ र अब आउनुहोस् तपाईँलाई हामी गलबन्दीको विवाहतर्फ लिएर जाँदैछौँ।
यसले चाहिँ नयाँ अब सङ्गीतको शुद्धिकरणको लागि नयाँ बहस सिर्जना गर्छ भने चाहिँ म त्यसको लागि जुनसुकै सजायको लागि तयार छु।
गायक प्रकाश सपुतको आवाजमा समावेश रहेको र शान्तिश्री परियारले पनि उनलाई साथ दिएको गलबन्दी बोलको गीत, जसले छोटो समयमै सर्वाधिक धेरै हेरिने भिडियोको रेकर्ड राखिसकेको छ। करिब 15-16 दिनमै 1 करोड भन्दा बढी भ्युज पाएको यो गीत नेपाली लोकगीतको क्षेत्रमा एउटा माइलस्टोन बनेको छ र प्रकाश सपुतको गलबन्दी नसुन्ने बालबच्चा, वृद्ध, युवा युवती को नै होलान् र हो। प्रकाश सपुतको गलबन्दी बोलको गीत जुन रहेको छ, जसमा प्रकाश सपुत र अञ्जली अधिकारीले मोडलिङ पनि गरेका छन् र यो गीतको भिडियो र अडियो दुवैलाई दर्शकले अत्याधिक मात्रामा मन पनि पराउनु भएको छ। गलबन्दी बोलको गीत जुन दोहोरिरहेको छ, विशेष गरी कुनै एउटा गाउँमा एउटी युवती र एउटा युवकबीच भएको दोहोरीमा यो गीत तयार पारिएको छ र यो गीतलाई सर्वाधिक धेरै मन पनि पराइएको छ र गीत मन पराइएसँगै यति बेला यो गीतलाई लिएर एउटा विवाद पनि सुरु भएको छ। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालमा हामी तपाईँलाई यो विषयमा कुराकानी गर्नेछौँ र प्रकाश सपुतले गाएको गलबन्दी बोलको गीतको विवाद के हो र यो विवाद किन उब्जियो र यो विवाद कहाँ पुगेको छ, यसको बारेमा हामी चर्चा परिचर्चा गर्दैछौँ। तपाईँलाई जानकारी गरौँ, गलबन्दी बोलको गीत रहेको छ। विशेष गरी यो गीतलाई प्रकाश सपुत आफैले तयार पारेका हुन्, सङ्गीत पनि उनको आफ्नै रहेको छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, गीतले बजार पिटिरहँदा विवाद पनि जन्मिएको छ। पुराना गायक शम्भु राईले आफ्नो गीतको भाका नकल गरेर प्रकाश सपुतले गलबन्दी बनाएको भन्दै गुनासो गरेका छन् र यति बेला शम्भु राई र प्रकाश सपुत बीच एक प्रकारले भन्दा यो गीतलाई लिएर एक प्रकारले घम्सा घम्सी पनि चलिरहेको छ। आफूले 5 वर्ष अगाडि गाएको देउसी भैली गीतसँग प्रकाशको गलबन्दीको लय मिलेको शम्भु राईले बताएका छन्। यो विषयमा नेपाली सङ्गीत प्रेमीहरू आफआफ्नै तरिकाले बाँडिएका छन्। धेरैले प्रकाश सपुतको सपोर्ट गरेका छन्, कतिपयले शम्भु राईको पनि सपोर्ट गरेका छन्। तपाईँलाई जानकारी गराउँ, शम्भु राईले भनेका छन्, गलबन्दीको लय मैले बनाएको देउसी भैलो बोलको गीतको लयसँग मिल्छ भनेर मैले भनिसकेको छु, तर म प्रकाश सपुतलाई निरुत्साहित गर्न चाहन्न। यो विषयमा हाम्रो कुराकानी भइरहेको छ। यो संयोग हो, चोरी हो या प्रभावित, यो विषयमा कुराकानी भइरहेको छ। उनले आफूले महसुस गरेको भनेर मलाई भन्नुभएको छ, तर मेरो भनाइ के हो भने एकले अर्काको अस्तित्व स्वीकार गर्नुपर्छ, कसैलाई विस्थापित गरेर आफू स्थापित हुनुपर्छ भन्ने सोच राख्नु गलत हो। नयाँ नयाँ सिर्जना र आफ्नो मौलिकतामा गीत गाउँदा राम्रो हुन्छ। मैले गलबन्दी गीत सुन्दा नै आफ्नो लयसँग मिलेको महसुस गरेको थिएँ। तपाईँ आफै भन्नुहोस् न, आफूले जन्माएको छोराछोरी कुन बाबुआमाले चिन्दैन होला? मैले चिनेपछि प्रकाश भाइसँग यो विषयमा कुराकानी गरेको छु भनेर उनले भनेका छन्। त्यसै गरी उनले भनेका छन्, मलाई पैसाको कुरा होइन, यो कपिराइटको मुद्दा हाल्ने वा नहाल्ने मैले सोचेको छैन। भोलिका दिनमा त्यो अवस्था आयो भने पनि गर्न सक्छु, तर म त्यो दिन नआओस् भन्ने चाहन्छु, किनकि कसैले कसैको अपमान गरेको, आफ्नो घरबारी खाएको टुलु टुलु हेरेर बस्न म सक्दिनँ। त्यो दिन नआओस्। हामी गाउने, नाच्ने र अरूलाई मनोरञ्जन दिने मानिस मात्र होइनौँ। हामी एउटा सिस्टममा चलेनौँ भने दर्शकले हामीलाई विश्वास गर्दैनन्। आफ्नो मेहनतमा पनि विश्वास गर्न आवश्यक छ भनेर शम्भु राईले भनेका छन् दर्शकवृन्द। र शम्भु राईले विशेष गरी घुमाउरो तरिकाले यो गीतमाथि दावा गरिरहँदा आफ्नो गीतसँग मिलेको र त्यसको क्षतिपूर्ति आफूले पाउनुपर्छ भनेर दावा गरिरहँदा प्रकाश सपुतले भने विशेष गरी आफूले सुनेको भाका, आफूले गाउँतिर सुनेको भाकालाई नै गीतमा टपक्क टिपेको र आफू यदि यो गीत कपिराइटको मुद्दामा गयो र कपिराइट लागेको खण्डमा कारवाही भोग्नको लागि तयार हुने पनि बताएका छन्। प्रकाश सपुतले हामीसँग कुराकानीमा के जानकारी गराएका छन्, आउनुहोस् तपाईँलाई हामी यहाँ प्रकाश सपुतले हामीसँग गरेको कुराकानीको छोटो अंश यहाँ प्रस्तुत गर्दैछौँ।
मैले नियतवश कसैको गीतलाई कपी गरेर मैले प्रस्तुत गरेको होइन। अब लोकलय हो, मैले गाउँघरतिर सुन्दै आइरहेको होइन, गाउँघरतिर म सानोमा सुनेको, आमाहरूले गाएको, रत्यौलीमा भजनमा गाएको, त्यो ताललाई त्यो बिटलाई प्रयोग गरेर गीत बनाएको हो होइन। मलाई चाहिँ मैले त्यो कपी गरेँ भन्ने चाहिँ मलाई लाग्दैन, मैले नियतवश गरे होइन, नियतवश नै त्यस्तो कपी गरेँ होइन। मैले यो जिम्मा चाहिँ श्रोतालाई सुन्दाखेरि यदि उहाँहरूलाई मैले त्यो गीत यो गीत सुन्दाखेरि त्यो गीत त उहाँहरूले सुने जस्तो लाग्छ भने ठिकै छ होइन, नभए पनि ठिकै छ। मलाई चाहिँ त्यस्तो यो हजुर
हजुर हजुर। तपाईँ र समुदायको चाहिँ के कुरा भइरहेको छ है?
होइन, उहाँ मैले उहाँलाई अत्यन्तै सम्मान गरेर होइन दाइ, अब यो यसले चाहिँ एउटा लोकगीतको रिप्रेजेन्ट गरेको मात्रै हो। यस्तो विभिन्न कालखण्डमा पहिलाका भाकाहरू बिचका भाकाहरू अहिले यो सबै लोकगीतबाट बनेका लोक भाकाका व्युत्पत्तिहरू हुन् होइन। यसले तपाईँको अस्तित्वलाई मेटाउने भन्दा पनि अझै अझै एउटा लोकगीतलाई स्थापित गर्ने काम गरेको छ भन्ने हिसाबले मेरो तर्क भइरहेछ होइन। उहाँले चाहिँ यसको सङ्गीत कवि भएको हुनाले यो विषयमा अलिकति तपाईँले सम्बोधन गर्नुपर्छ भन्ने खालको कुरा गर्नुभएको छ। सो हामी छलफलमै छौँ, त्यस्तो गहिरो गरी यसको उसलाई मैले हेरेको छैन होइन। यो यस्ता सुन्दाखेरि उस्तै सुनिने थुप्रै भाषाहरू छन् होइन। अब यो यसलाई यसका आफ्नै कानुनी प्रक्रियाहरू होला नि, त्यो हिसाबले अहिलेसम्म चाहिँ हामी अलिकति मैले उहाँलाई रेस्पोन्स चाहिँ गरिरहेको छु अग्रजको हिसाबले।
अब उहाँ हजुर हजुर।
यसलाई मैले भाका मिल्यो गल्ती गरेँ भन्ने हिसाबले भन्दा पनि अग्रजलाई त्यो महसुस हुनु भनेको हाम्रो नयाँ पुस्ताको लागि दुःखद कुरा हो भन्ने हिसाबले मैले रेस्पोन्स गरेको छु। यसलाई यसरी लेखिदिनु न पोजिटिभली।
ओके, भोलि फेरि अब यो अलिकति तपाईँको कुरा मिलेन भने कपिराइटको मुद्दा पनि आउन सक्ला यसमा होइन। दाइको अलिकति सङ्केत मसँग त्यो पनि थियो, त्यो खालको पनि थियो होइन।
हजुर हजुर,
त्यो आयो भने चाहिँ के गर्नुहुन्छ तपाईँ? आयो।
होइन, त्यसले नयाँ नयाँ बहस गर्छ। अब लोकगीतमा यस्तो गीत भनेको सङ्कलित गीतहरू हुन्, लोक भाकाहरू भनेका होइन, यो चाहिँ गाउँघरबाट सुनिआएका सदियौँदेखि चल्दै आएका भाकाहरू हुन्, यसमा कपिराइट लाग्दैन भन्ने जस्ता कुराहरू पनि छन्। हुन त ती विषयहरू म खण्डन गर्न चाहन्न होइन। यसले चाहिँ नयाँ अब सङ्गीतको शुद्धिकरणको लागि नयाँ बहस सिर्जना गर्छ भने चाहिँ म त्यसको लागि जुनसुकै सजायको लागि तयार छु।
ए तपाईँ सजायको लागि तयार हुनुहुन्छ? त्यो दिन नआओस्, त्यो दिन नआओस् भन्नु।
यसरी भनौँ न, यसलाई सङ्गीतको शुद्धिकरणको लागि, अग्रजको सम्मानका लागि, कपिराइटको मुद्दाका लागि यदि त्यो खालको भूमिका अब कारबाहीमा जानुपर्छ भने पनि म तयार छु।
दाइलाई चाहिँ मैले त्यो कपी गरेँ भन्ने फिल चाहिँ छैन होइन, आउँदैन आउँदैन।
मलाई चाहिँ मैले कपी गरेँ भन्ने चाहिँ छैन। हजुर।
पक्कै पनि दर्शकवृन्द, यति बेला गलबन्दी बोलको गीत सर्वाधिक चर्चामा छ र चर्चा सँगसँगै विवाद पनि सुरु भएको छ। तपाईँलाई जानकारी गरौँ, यो विषयमा विशेष गरी राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका अध्यक्ष बद्री पङ्गिनी पनि अगाडि सरेका छन् र बद्री पङ्गिनीले पनि दुवैजनालाई बोलाएर आफ्नो घरमा विशेष गरी यो कुराकानी गरेका छन् र बद्री पङ्गिनीले पनि यसमा अगाडि हात बढाएसँगै यो विवाद अब बिस्तारै कम हुन्छ र दुईजना मिल्छन् भन्ने अपेक्षा धेरैको छ। तर पनि प्रकाश सपुतको गीत गलबन्दी जुन शम्भु राईले निकालेको 5 वर्ष अगाडि सार्वजनिक गरेको देउसी भैले गीतको भाकासँग मिल्छ भन्ने तरिकाले यति बेला चर्चा परिचर्चा भएको छ र दर्शक श्रोताहरू पनि आफ्नै तरिकाले विभाजित भएका छन्। धेरैले प्रकाश सपुतले विशेष गरी लोकगीत आफ्नै भाकामा र गाउँघरतिरबाट टपक्क टिपेर ल्याएको भन्दै उनको समर्थन पनि गरिरहेका छन्। दर्शकवृन्द, तपाईँलाई के लाग्छ, गलबन्दी जुन बोलको गीत रहेको छ त्यो शम्भु राईको आवाजमा रहेको देउसी भैले गीतको भाकासँग मिल्छ या मिल्दैन? तपाईँलाई के लाग्छ, यसमा विवाद सिर्जना गर्न आवश्यक छ या प्रकाश सपुत सही छन् या शम्भु राई सही छन्? तपाईँलाई के लाग्छ? तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। तपाईँको कमेन्टको आधारमा पनि धेरै कुराहरूको फैसला हुन सक्छ, किनकि जनता नै जनार्दन हुन्छन्। दर्शकवृन्द, तपाईँले त्यस कारणले गर्दा आफ्नो मत पनि व्यक्त गर्नुहोला। आजको हिट नेपालको रिपोर्टमा हामीले विशेष गरी प्रकाश सपुतको गलबन्दी गीतको चर्चा सँगसँगै शम्भु राईको गीतसँग मिलेको भन्दै यसको आलोचना भएको छ र एक प्रकारले भन्नुपर्दा प्रकाश सपुत र शम्भु राई बीच एक प्रकारको टसल पनि भइरहेको छ। तपाईँलाई के लाग्छ? तपाईँले आफ्नो मत व्यक्त गर्नुहोला, हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। हिट नेपालमा जे कुराहरू फिट छन् त्यही कुराहरू मात्र हिट छन्।